अभाव छैन भन्ने खालको। तर यहाँका सारा जनतालाई पानीको अभाव छ। म आफै यो प्रदेश सभाको सदस्य, मैले पानी किनेर खाइराखेको छु। र अहिले यो के भन्दाखेरि हामीले धरानमा तत्कालीन खानेपानीको समस्या समाधान गर्नको लागि, तत्कालीन है दीर्घकालीन चाहिँ होइन, गर्नको लागि भनेर प्रदेश सरकारसँग 4 करोड रुपियाँ विनियोजन गराइयो, जसले 4वटा दिप बोरिङ, एकवटा दिप बोरिङ गर्नको लागि 1 करोड रुपियाँ लाग्छ, 80 लाखदेखि 1 करोड लाग्छ भन्ने त्यो हिसाबले 4वटाको लागि 4 करोड छुटिएको बजेट। तर खानेपानी बोर्ड धरान स्थानीय तहले 3टाका मात्रै पठायो। र अहिले यो ठाउँमा जुन अहिले पानीको लागि तयारी हुँदैछ, यो चाहिँ वास्तवमा भन्नु भने प्रदेश सरकारको रकमान्तर बजेटले यो काम सुरु भएको छ। यसले पर्याप्त फेरि यो हुन्छ भन्ने होइन, हामी यसलाई फेरि पूर्णता दिनको लागि प्रदेश सरकारसँग आह्वान गर्छौँ, आग्रह गर्छौँ र गराउँछौँ। धरानको दीर्घकालीन खानेपानी समस्याको लागि अहिले केन्द्रीय सङ्घीय सरकारबाट 5 अरब रुपियाँ विनियोजन भएको छ। त्यो एडिबीको, एसियन डेभलपमेन्ट ब्याङ्कको लगानीमा मलाई लाग्छ साउनबाट त्यो काम अब सुरु हुन्छ यहाँ। त्यो चाहिँ चतराबाट जो त्यो खैरघारी भन्छ त्यहाँबाट पानी लिफ्टिङ गरेर 20 नम्बर वार्डमा लाने अनि 20 नम्बर वार्डबाट चाहिँ धरानको सबै ठाउँमा पानी वितरण गर्ने भन्ने। र धरानको खानेपानी समस्या दीर्घकालीन समस्या गर्नको लागि जुन ढङ्गले बाहिरी हल्ला छ, म तपाईँलाई एउटा उदाहरण दिन्छु। स्थानीय तहले यो कोकाको पानी जसलाई 42 किलोमिटर भन्छ, 39 किलोमिटर होला, त्यो पानी यहाँ ल्याउने काममा विदेशमा बस्ने हाम्रो धेरै नेपाली दाजुभाइहरूले थुप्रै रुपियाँ सहयोग गर्नुभएको छ। जो 7 करोड रुपियाँ, 7 करोड 49 लाख त देखाए किन हिसाब किताब। श्रमदानको कुरा गर्ने हो भने 3 करोडको श्रमदान, 10 करोड 10.5 करोडको पानी तपाईँले हेर्नुहोस्, दिनको 5 लाख लिटर पनि पानी आउँदैन। र यो दिप बोरिङबाट दिनको 19 लाख लिटर भनिएको छ। खै 19 लाख नभए पनि 15 लाखै दरले आयो भने 15 तिया 45 लाख पानी लिटर। धरानको सन्दर्भमा भने अहिले पनि वर्षमा 200देखि 250 300को हाराहारीको घरहरू बनिराखेको छ। भने मतलब जनसङ्ख्या थपिरहेको छ यहाँ, तर खानेपानीको मुहानहरू तिनी नै हुन्। र त्यसलाई अहिले तत्कालीन धरानमा खानेपानी समस्या समाधान गर्नको लागि दिनमा 3 करोड 20-25 लाख लिटर पानी चाहिन्छ भने, जबकि हामी त्यसको अहिले 1 करोड पनि हामीसँग छैन। त्यस कारणले धरानको खानेपानीको समस्या ठुलो छ। यसलाई समस्या समाधान गर्नको लागि प्रदेश सरकारले पनि बहुत ध्यान दिएको छ। त्यसैको परिणामस्वरूप अहिले यो दिप बोरिङ खन्ने काम भइरहेको छ। यसलाई हामी पूर्णता दिनको लागि प्रदेशमा भएका हामी सभासदहरू, यहाँको स्थानीय अब राजनीतिक दलहरूसँग सबैसँग सहकार्य गरेर धरानलाई खानेपानीको समस्या समाधानको लागि तत्काल र दीर्घकालीन समस्या समाधान गर्नको लागि हामी लागिरहेका छौँ।
अनि केन्द्रतिर चाहिँ के के कस्तो पहलहरू गरिरहनु भएको छ?
केन्द्रमा यो पहिलेकै डिपिआर हो, यो अहिले हामीले गरेको कसैले भन्नु पर्दैन। किनभने केन्द्र पनि के छ भने धरानमा खानेपानीको समस्या छ भनेपछि केन्द्रले त्यो डिपिआर अनुसार मैले अघि पनि भने त्यो कोसीको पानी यहाँ धरानमा ल्याउनको लागि 5 अरब रुपियाँ छुटिएको छ। त्यो पैसा आइसकेको छ, त्यो साउनदेखि त्यो काम सुरु हुन्छ। त्यति बेला सँगै खानेपानी मन्त्री पनि धरानमा आउँछु भन्नुभएको, मैले त्यो बेला कुरा गर्दै र धरानको खानेपानी समस्या समाधान गर्नको लागि अब यो नारा होइन क्या, यो फन्डाबाजी होइन, दीर्घकालीन समस्या समाधान गर्नको लागि सबै लाग्नुपर्छ, यहाँको जनप्रतिनिधिहरू लाग्नुपर्छ। हामी प्रदेशका प्रतिनिधि हामी लागिराखेका छौँ। काममा भविष्यमा होस्टिङ गर्ने काममा सबै जनताले साथ दिनुपर्छ, ताकि पानी भनेको सबैको लागि हो, बाटो भनेको सबैको लागि हो। मैले गरेँ भनेर जनतालाई भ्रममा पार्ने काम कसैले पनि नगर्नु। यो पार्टीको पनि केही धारणा छ कि?
अध्यक्षज्यू आउनुभयो।
नमस्कार। ए, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ?
केही बुझ्दैन।
ए, उता जानुभयो?
दाजुको कस्तो त्यो जुन दाजुको घरमा ट्रान्सफर आएको छ नि, त्यो किनेको तार पनि त्यो उनीहरूले त्यसरी लगाउने हो।
मेरो म त खोज्दिनँ।
होइन, दिँदैन क्या त्यो एउटा।
छँदैछ अनि एक दिन।
दाजुकोमा एनसेलको जस्तै हो सेम।